मेरो नाम सीतादेवी चौधरी। मेरो घर चाहिँ जोशीपुर गाउँपालिका वार्ड नम्बर 4 झबहीमा बस्छु। मेरो परिवार चारजना छन्, दुईटा छोरी अनि एउटा श्रीमान र म। लिबट नाइ रहे उहिनसे पहिले कुछु नाइ रहे, हल्का फुल्का कमे कमे रहे कहे परल। हमरे यहाँ वहाँ ज्याला मजुरी जाई। पहिला त आफ्नै खानको लागि मात्रै गर्छौँ, आजकल लिबटबाट पाएर बेच्न पनि लगाउँछौँ। अनि फलफुलको बिरुवा पनि रोपेछौँ। पहिला रोपे थिएन, अब लिबटबाट पाएको फलफुलको बिरुवा रोपेछौँ, त्यो पनि राम्रो छ। अनि ओकर पाछे यी मेसिनमे इन्टरलक फेन देनै, मेसिन किल रहे तो ओटरा ग्राहक नाइ आइ, आजकल इन्टरलक आइगिल तो पहिलेसे आजकल ग्राहक ज्यादा बाटै। कहे परल उहिनसे बढिया मने घर खर्च चलत। छोराछोरीहिन फेन कापी पेन्सिल अनि ऊ फिस तिर्न सजिलो परत, घर खर्च चलैन गाह्रो नाइ परत। श्रीमान अपन वहाँ कमैठे, मै यहाँ मेसिन चलाके और घर खर्च चला लेठुँ। ओकर पाछे तरकारी फेन टाइम टाइममे, फुर्सदके टाइममे तरकारी फे करथी। यो पसल बनाउँदाखेरि अब म श्रीमानलाई भने, अनि यो मसिनको अलि पैसा राखेछु कमाएर, अनि तरकारी बेचेर राखेछु भनेर श्रीमानलाई कुरा गरेँ। अनि यस एउटा पसल बनाइदेऊ भनेर श्रीमानसँग कुरा गरेँ। अनि उनले भने ठिकै छ, बनाइदिन्छु। अनि यो पसल बनाउँदाखेरि त्यो इट्टाको पनि मैले आफ्नै कमाइबाट किनेर बनाएको हुँ। वर्षमा त भइहाल्छ सर, सबै तरकारी र यो मसिनबाट मिलाएर यताउति गरेर अनि 1 लाख जति त हुन्छ। अब आजकल त पहिलाको जस्तो छैन, त्यो पहिलाभन्दा आजकल अलि सुधार भएछ। त्यही भएर छोराछोरीलाई पनि राम्रो स्कुलमा पढाउँछौँ। अनि हामी दुवैजना मिलेर राम्रोसँग काम गर्छौँ।